साथीहरू, यो संसारमा करोडौँ भन्दा बढी रङ्गीबिरङ्गी अचम्मका लोभ लाग्दा जनावरहरू छन्, जसमा हामीले कुनै जनावरहरू हेरेका छौँ र धेरैजसो हेरेका छैनौँ। तर आज मैले तपाईहरूलाई केही अचम्मको अनौठो जनावरहरू हेराउन गइरहेको छु, त्यसैले भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। एलिफेन्ट श्रू। एलिफेन्ट श्रू एउटा सानो स्तनपायी प्राणी हो जुन अफ्रिकामा मात्र फेला पर्दछ। यो एलिफेन्ट श्रूको 20वटा मान्यता प्राप्त भएको प्रजातिहरू छन्, जुन चाहिँ जङ्गल, घाँस र काठको भूमिमा बसोबास गर्छन्। एलिफेन्ट श्रूको पातला अङ्ग, लामो खुट्टा, लामो पुच्छर र ठुला आँखाहरू हुन्छन्। तिनीहरूको फर कालो, खैरो र सेतोमा पाउन सकिन्छ। लामो पछाडिको खुट्टाको सहायताले यो जीव खरायोको रूपमा उफ्रिन सक्छ र यी जीवहरूसित सुन्ने र गन्धको उत्कृष्ट अनुभूति हुन्छ। म्यान्टिस श्रिम्प। यो एउटा यस्तो जीव हो जुन चाहिँ महासागरहरूको न्यानो पानीमा पाइन्छ। यो जीव पृथ्वीको सबैभन्दा कलरफुल समुद्री प्राणी हो। तिनीहरूको बाहिर शरीरको रङ रातो, सुन्तला, हरियो र निलो हुने गर्दछ र यो जीवको आँखामा 13वटा कलरको रिसेप्टिभ रडहरू हुन्छन्, जहाँ मानिसको 3वटा मात्र हुने गर्दछ र जसको कारण यो जीवले पोलाराइज र अल्ट्राभायोलेट लाइटहरू पनि हेर्न सक्दछ। घरियल। यो जीव विश्वकै खतरनाक गोहीको प्रजाति मध्ये एक हो र यो गोही प्रायःजसो नेपालमा पाइने गर्दछ र यो जीवको अन्डालाई मेडिकल पर्पोजको लागि युज गरिन्छ र यो घरियलको वेट 160 केजी एडल्टमा हुने गर्दछ। यो जीवको 106 देखि 110 वटासम्म दाँत हुने गर्दछ। ओकापी। यो ओकापी जिराफको एकमात्र जीवित सदस्य हो, जुन चाहिँ अगाडिबाट हेराइमा जिराफ जस्तो र पछाडिबाट जेब्रा जस्तो लाग्ने गर्दछ। यो जनावर एक्लै बस्न मन पराउँछ र यो जनावर झुन्डमा बस्न मन पराउँदैन। आजकल यो जनावर धेरै नै दुर्लभ भइरहेको छ, त्यसैले यसलाई कङ्गोको जङ्गलमा संरक्षण गरेर राखिएको छ। ग्लास विङ्ड बटरफ्लाई। यो चाहिँ एउटा यस्तो जीव हो जसमा चाहिँ पुतलीको प्रजातिहरूमध्ये यसमा केही फरक लक्षणहरू छन्। यो जीवको पखेटा ट्रान्सपेरेन्ट हुने गर्दछ, जसको कारण यो पुतलीको पखेटाबाट वारपार हेरिन सक्दछ र जसको कारण यो पुतली लोभलाग्दो देखिन्छ। निकोबार पिजन। यो निकोबार पिजन निलो, हरियो प्वाखहरू सहित कलरफुल र लोभलाग्दो हुन्छ। यो सुन्दर परेवा बाङ्लाको खाडीमा निकोबार टापुहरूमा बस्दछ। यो निकोबार पिजन परेवाको अन्य प्रजातिहरूभन्दा बढी छ र एउटा म्याच्योर निकोबार पिजन 600 ग्राम वेट र 40 देखि 42 सेन्टिमिटरको लम्बाइमा हुने गर्दछ।
पेङ्गोलिन। यो जीवको नाम पेङ्गोलिन हो, तर नेपालमा यो जीव सालक भन्ने नाममा परिचित छ। यो जीवसित दाँत हुँदैन, जसको कारण यो जीवले चपाउन सक्दैन र यो जीवसित लामो स्टिकी जिब्रो हुन्छ, जसले गर्दा यो जीवले किरालाई समात्न सक्छ र यो जीवसित हेर्न र सुन्ने शक्ति कम हुन्छ।
ब्लू ग्लाउगस। साथीहरू, यो दुनियाँको सबभन्दा सुन्दर र लोभलाग्दो जीव हो, जसको नाम ब्लू ग्लाउगस वा ग्लाउगस एटलान्टिकस हो। यो प्रायःजसो समुद्र किनारतिर पाइन्छ र यसको लम्बाइ मात्र 3 सेन्टिमिटर हुन्छ। Panther chameleon. Panther chameleon गिरगिटको प्रजाति हो। यी रङ्गीन सरीसृप पाल्तु जनावरको व्यापारमा धेरै लोकप्रिय छन्। तिनीहरूको रङ स्थानसँग फरक हुन्छ। यिनीहरूले समय समयमा रङ चेन्ज गरिराख्छ। इम्पेरर तामारिन। साथीहरू, यो जीवको नाम इम्पेरर तामारिन हो, जुन चाहिँ बाँदरको प्रजाति हो। यो जीव पेरु र ब्राजिलमा पाइने गर्दछ। यी जीवको खास कुरा यो छ कि यी जीवहरूसित लामो सेतो जुङ्गाहरू हुन्छ, जसको कारण यो जीव अनौठो लाग्ने गर्दछ। पहिले भनिझै यो जीव बाँदरको सानो प्रजाति हो। एक परिपक्व सम्राट तामारिनको लम्बाइ 7 देखि 12 इन्ची र वेट चाहिँ 900 ग्रामको हुने गर्दछ।